एक समय थियो, उजेलीलाई अँधेरीले च्याप्दै लगेपछि अन्धकारलाई चिर्दै वायुमण्डलमा पिलपिले बत्तीहरूको दर्शनीय जमघट चल्थ्यो। यस्तो लाग्दथ्यो आकाशका तारा जति सबै धरतीमा ओर्लिएका छन्। तिनले माथिबाट प्रकाश छर्दै नृत्य गर्दथे। त्यसरी छरिएको उज्यालोमुनि बालबालिकाहरूको अर्को नृत्य सुरु हुन्थ्यो। मधुर संगीतको लयमा प्रकाश छर्दै नृत्य गर्ने तिनलाई जुनकिरी भनिन्थ्यो। ती अचेल देखिँदैनन्। ती कता गए, कता हराए? नमस्कार, तपाईलाई हिमाल खबरको दृश्य कथामा स्वागत छ। जुनकिरीका भालेपोथीको भेट नै तिनको पुछारमा रहेको पिलपिले बत्तीले गराइदिन्थ्यो। जति जति विकासका नाममा कृत्रिमताको उज्यालो बढाउन थालियो, त्यति त्यति नै त्यो उज्यालोले जुनकिरीको पिलपिले बत्तीलाई क्षमताहीन बनाउँदै लग्यो। अचेल समसाँझ पर्न पाएको हुँदैन। काठमाडौँको आकाशमा प्रकाशको उदण्ड चम्किलो किरण यता र उता दौडिन थालिहाल्छ। कमलादीमा रहेको स्काइवाक टावरको चमकले रातको सौन्दर्यमाथि ढावा बोलिहाल्छ। चोकचोकमा राखिएका डिजिटल होर्डिङ बोर्डका प्रदूषण त छुट्टै छ। सहरका रात अचेल अँध्यारा हुन छोडेका छन्। यस्तो कृत्रिम लाइटले रातको सौन्दर्य लुटेको छ। रातको सौन्दर्य लुटिएपछि जुनकिरीका अस्तित्व सङ्कटमा परेको छ। ती प्रीतका गीत गाउन रातको सौन्दर्य नमेटिएका थलोहरूका बस्ती सरेर गएका छन्। जुनकिरी लखेटिएका छन्। हिजो आज जुनकिरीको नृत्य मात्र होइन, तारा र जुनको चमक पनि आकाशबाट बिलाएका छन्। एकपटक तपाईँ बसेको ठाउँबाट आकाशमा हेर्नुहोस् त, के त्यहाँ तारा नाचिरहेका छन्? जुनकिरी हाँसिरहेकी छन्? वैज्ञानिकहरू भन्छन्, हाल संसारका एक तिहाईभन्दा बढी जनसङ्ख्याले रातमा आकाशका तारा देख्नै पाउँदैनन्। मान्छेले कृत्रिम उज्यालोका कारण आकाशमा तारा र जुन देख्न नसक्नु प्रकाश प्रदूषण हो। यस्तो उज्यालोले पृथ्वी लोकमा विचरण गर्ने जीवजन्तुको वित्यास पारिरहेको छ। 19औं शताब्दीमा विद्युतीय चिमको आविष्कारसँगै यसको व्यापकता संसारभर तीव्र हुँदै गयो। पृथ्वीमा हरेक वर्ष 2% दरले बढ्दै गएको कृत्रिम उज्यालोले रातको उज्यालो निल्दै गएको छ, जसले जुनकिरी जस्ता प्राणीहरूको जीवन पनि हर्दै लगिरहेको छ। युरोप र अमेरिकाको करिब 99% जनसङ्ख्या रातमा पनि अधिक उज्यालोमा बस्छन्। Hong Kong, Singapore, Kuwait, Qatar, Dubai र साउदी अरब संसारका बढी चहकिला देश हुन्, जुन औसत सहरभन्दा 8 गुणा बढी उज्याला छन्। नेपालले पनि यी सहरहरूलाई पछ्याइरहेको देखिन्छ। रातको झिलिमिलीमा हामी मोहित हुन्छौँ, त्यसलाई विकासको प्रतीक ठान्छौँ, तर त्यसले पार्ने प्रदूषणबारे भने हामी अनभिज्ञ छौँ। यस धरतीमा अँध्यारोमा मात्र सक्रिय हुने हजारौँ जीवजन्तु र लाखौँ किराफट्याङ्ग्रा छन्, जसलाई उज्यालोले निकै असर पार्छ भन्नेमा हामी बेपरवाह छौँ। अनावश्यक कृत्रिम बत्तीको प्रयोगले जुनकिरी जस्ता किरा फट्याङ्ग्रा, पुतली, लाटोकोसेरो लगायत किराहरूको जीवन सङ्कटमा पार्छ। पुतली तथा किरा फट्याङ्ग्रा मासिए पृथ्वी लोकमा न त फल लाग्नेछ, न त खाद्य उत्पादन नै हुनेछ। यसले प्रकृतिले बनाएको जीवन चक्र नै खलबल्याउनेछ। प्रकाश प्रदूषणले मानव स्वास्थ्यमा पनि गम्भीर क्षति पुर्याउँछ। अधिक प्रकाशले अनिद्रा र छटपटी बढाउने लगायतका समस्या निम्त्याउँछ। महिलामा स्तन क्यान्सरको जोखिम बढाउँछ। वैज्ञानिक अनुसन्धानहरूले अँध्यारो रातमा बस्ने भन्दा उज्यालोमा बस्ने 73% भन्दा बढी महिलामा स्तन क्यान्सर हुने जोखिम रहने पत्ता लगाएका छन्। यदि कृत्रिम उज्यालोले यही पारामा अँध्यारोको सौन्दर्यमाथि प्रहार गर्दै जाने हो भने जुनकिरी मात्र होइन, त्यसले मानव सभ्यतामाथि पनि प्रहार गर्दै जाने डर छ भनिन्छ। यो माथि लेखिएको विस्तृत रिपोर्ट हिमाल खबर वा तलको लिङ्कमा पढ्नुहोला। अन्य ठाउँमा हेर्न, सुन्न र पढ्न नसकिने तथ्यमूलक समाचार र विश्लेषणका निम्ति हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा माग्छु। नमस्कार।
हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।